सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जति पनि जना यहाँ बाटोबाट र हाम्रो यो कार्यक्रममा जुन बसिरहेको खेलाडी सम्पूर्णलाई सान्ध्यकालीन अभिवादन एवं नमस्कार भन्न चाहन्छु। र एकदमै खुसी लागेको थियो, अघि मैले साथीसँग पनि कुरा गरिरहेको थियो कि हुन त भलिबल हाम्रो राष्ट्रिय खेल हो र राष्ट्रिय दिवसको रूपमा पनि हामीले मनाइरहेको छौँ। र मैले आफ्नो दिमागमा चाहिँ क्रिकेटको दिवस पनि हुनपर्छ कि भन्ने एउटा दिमागमा राखेको थियो। हामीले चाहिँ सँगसँगै कुरा गर्नुपर्छ, त्यसपछि चाहिँ मनाउन सकिन्छ भन्ने एउटा सोच राखेको थियो। एउटा ठट्टा भनौँ या त सिरियसली पनि भन्न सकिन्छ, किनभने चाहिँ यस कार्यक्रमले चाहिँ एउटा उत्साह बढाउँछ मान्छेहरूलाई र खेलाडीहरूलाई पनि। भलिबलको दिवस हुन्छ र यस कार्यक्रमको थ्रु हामीले चाहिँ आउने दिनहरूमा चाहिँ खेलाडीलाई प्रोत्साहन एवं डेभलपको लागि चाहिँ दिन्छ यो कुराले। र अहिले पनि हेरिरहेको छु मैले धेरै यहाँ सानो भाइ बहिनीहरू चाहिँ क्लबमा चाहिँ जुन अहिले यो खेलप्रति राष्ट्रिय खेल हो, यो प्रति चाहिँ एकदमै उत्साह र जुन एउटा प्यासन जागेको छ त्यो एकदमै उत्साहवर्धक छ। र अघि सरले, मिलन सरले भन्नुभयो यो हाम्रो होराइजन स्पोर्ट्स क्लब जुन छ हाम्रो एउटा जुन यस्तो क्लब हो जसले चाहिँ सम्पूर्ण खेललाई चाहिँ समेटेर चाहिँ यस जिल्लाबाट नै एउटा भनौँ न एउटा पहिचान बनाउने एउटा कोसिस गरिरहेको छ। र त्यसमा म पनि यसमा एउटा पात्रको रूपमा छु। त्यसले गर्दा चाहिँ एकदमै हृदयदेखि चाहिँ सम्पूर्ण क्लबलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ मलाई जहिले पनि क्रिकेटको कुनै पनि कुरा हुँदाखेरि चाहिँ उहाँले सदैव नै मलाई चाहिँ सहयोग गर्नुभएको छ। र मेरो तर्फबाट पनि कसरी हुन्छ न्यू होराइजन स्पोर्ट्स क्लबलाई नेपाल राज्यभरि नै कसरी हुन्छ सम्पूर्ण जति पनि खेल हाम्रो न्यू होराइजन स्पोर्ट्स क्लब छ त्यो माध्यमको थ्रु चाहिँ यदि मैले आफ्नो पहिचानको थ्रु चाहिँ नेपाल राष्ट्रलाई चाहिँ हाम्रो न्यू होराइजन स्पोर्ट्स क्लबलाई चिनाउन सक्यो भने त्यसको लागि चाहिँ म एकदमै आभारी हुनेछु र धन्यवाद दिनेछु। र त्यही हो, अब आजको यस दिवसमा चाहिँ सम्पूर्ण जति पनि हाम्रो क्लबका पदाधिकारीज्यू हुनुहुन्छ उहाँलाई चाहिँ यस क्लबलाई चाहिँ हामीले जसरी हुन्छ एउटा राष्ट्रव्यापी रूपमा चाहिँ चिनाउने एउटा अभियानलाई लाग्नुपर्छ। भलिबलको साथसाथ हाम्रो कबड्डी छ, बास्केटबल छ, क्रिकेट छ, अरू खेलहरूमा पनि हामीले चाहिँ यस क्लबले चाहिँ सपोर्ट गरिरहेको छ। र अवश्य नै हामीले चाहिँ आउने दिनहरूमा चाहिँ जति पनि खेललाई चाहिँ हामीले सपोर्ट गरेको छ यहाँबाट चाहिँ यस क्लबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माएर चाहिँ एउटा ख्याति प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र आउने दिनहरूमा चाहिँ अझै हाम्रो क्लबले चाहिँ सफलता पाओस् र यस कार्यक्रममा फेरि एकपटक यो बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
प्रज्वलन गरिँदैछ र यो क्यान्डल बाले लगत्तै नेपालको राष्ट्रिय खेल भलिबलको आठौँ भलिबल दिवसको अवसरमा आयोजित वृहत सरसफाई कार्यक्रम हामी बिहानै गरिसकेका छौँ भने शुभकामना आदान प्रदान कार्यक्रम 2082 आजका प्रमुख अतिथिज्यू, यसैगरी विशिष्ट अतिथिज्यूहरूबाट, क्लबका अध्यक्षज्यूबाट क्यान्डलमा लाइटनिङ गर्दै यो कार्यक्रम समुद्घाटन भएको कुरा यहाँलाई म हार्दिक निवेदन गर्दछु। कृपया खेलाडीहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध छ। खेलाडीहरूमा जोस हुनुहुँदैन, हरेक दबाब र प्रभावमा पनि खेलाडीहरू आफ्नो खेल, आफ्नो अनुशासन कहिले पनि यहाँहरूले गुमाउनु हुने छैन। र हामी जस्तै भलिबल खेल प्रेमीको कारणले गर्दा, लगावको कारणले गर्दा आज नेपालमा हामी राष्ट्रिय खेल भलिबल खेलको आठौँ स्थापना दिवस मनाइरहेका छौँ र यही समयमा आज नेपालभरि यसरी नै भलिबल दिवसको रूपमा मनाइएको छ र सम्पूर्ण प्रमुख अतिथिज्यू, यसैगरी विशिष्ट अतिथिज्यू, यसैगरी अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै पुनः आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी हाम्रो कार्यक्रमलाई थप अगाडि बढाउँदैछौँ र यतिखेर मन्तव्य, आफ्नो शुभकामना मन्तव्य राखिदिनु न हाम्रा विशिष्ट अतिथि, हाम्रा अभिभावक, हाम्रा शुभचिन्तक र पूर्व भलिबल खेलका राष्ट्रिय खेलाडी, जिल्ला भलिबल सङ्घ गुल्मीका अध्यक्ष राजन कुँवरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न म विनम्र अनुरोध गर्दछु। केक काटेर यो सेलिब्रेट गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु।